उसले चाहिँ के गर्थ्यो भने गुप्तै रूपले उहाँले श्रीमतीले त्यहाँ सुरु गरेको बेला चाहिँ स्वर्गदूत देखा परेर उसले कति मजाले चाहिँ स्वीकार्नु भएर यसरी भविष्य पुरा हुँदै आएर आज तपाईँ र मैले पनि यो बडो दिन भनेर चाहिँ हामीले मान्नु पाएको छौँ। त्यसकारण हामीले घरिघरि हेरेको छौँ। अनि तपाईँ र हामीले आज यो धर्मशास्त्र पाठमा चाहिँ छोटकरी छोटकरी हामी पाउँछौँ। अनि त्यति बेलाको चाहिँ यशैया बोलेको, अगमवक्ता बोलेको 9:6-7 मा चाहिँ उहाँले एउटा छोरा दिएको छ भनेर चाहिँ हामी यो लुकामा पाउँछौँ भने त्यहाँ चाहिँ उनीहरूले के दिएको छ भने जो संसारको शासक, अचम्मको सलाहकार, शक्तिशाली परमेश्वर, समाधानका पिता, शान्तिका राजकुमार हुनुहुन्छ भनेर चाहिँ हामीलाई भविष्यवाणी दिएको थियो यशैया 6:9 को 6-7 मा। त्यसकारण आज तपाईँ र मैले पनि ख्रीष्ट येशूलाई मुक्तिदाता भनेर चाहिँ हृदयमा सजाउनुपर्छ। ज्योतिषहरू तीन खालको भेटी छ है मेरो हजुरहरू, महिलाहरू भेला भनेको तीन खालको भेटी छ। सुन, धूप, मूर। सुनको अर्थ चाहिँ बहुमूल्य, कति हामी कानमा पनि लाउँछौँ, नाकमा पनि लाउँछौँ, सबै ठाउँ लाउँछौँ, यो चाहिँ मूल्यको अर्थ। धूपको अर्थ चाहिँ आज कतिजनाले यहाँनिर दिएको होला स्वागतहरू, त्यो जनाउँछ। अनि मूरको अर्थ चाहिँ के जनाउँछ? त्यति बेला त्यो तिनजना भेटीहरूको बारेमा चाहिँ मूरको अर्थ चाहिँ हामी मर्दाखेरि सिधै फर्काउँदैन, त्यो एउटा जनाउँछ। त्यसकारण मेरो इष्टमित्र हो, हामीले पनि ख्रीष्ट येशूलाई आज तपाईँ र मेरो हृदयमा जन्माउनुपर्छ। जन्माएन भने हामीले चाहिँ एकदमै गाह्रो हुन्छ। परमेश्वर राजालाई धन्यवाद होस्। अनि उहाँले चाहिँ हामीले सुन्यौँ त, उहाँको योजना चाहिँ के थियो भने संसारमा कोही मान्छे चाहिँ नष्ट भएर नजाओस्। ख्रीष्ट येशूले पनि त्यहाँदेखि उसले पनि के भविष्यवाणी गर्यो, म पनि पिताबाट जे पाएको छु, म पनि यो संसारको शासक शक्ति चाहिँ शासन गर्ने चाहिँ म पिताबाट पाएको छु। उसले पनि भविष्यवाणी बोल्नुभएको छ। प्रकाशको पुस्तकमा हामीले हेऱ्यौँ भने, प्रकाशको पुस्तकमा हामी हेरिसक्यौँ, त्यसमा हामीले ख्रीष्ट येशूले पनि यो भविष्यवाणी गरेको छ। त्यसकारण यो भविष्यवाणी अझ पुरा भएको छ। मेरो इष्टमित्रहरू, हामीले आज ख्रीष्ट हामीले हृदयमा जन्माउनुपर्छ। हामीले ख्रीष्ट हृदयमा जन्माएन भने गाह्रो हुन्छ। प्रकाश 3:27 मा चाहिँ त्यति बेला त्यो भविष्यवाणी आएपछि त्यो प्रकाश 3:27 मा भविष्यवाणी पुरा भएको छ कि होइन? पिताबाट मैले पाएको अधिकार, मैले पिताबाट पाएको छु अधिकार भन्ने छैन त्यहाँ? तपाईँको बाइबलमा हेर्नुहोस् त, छ नि। त्यसकारण आज पिताबाट पाएको अधिकार आज हामीले पनि ख्रीष्ट येशूले त्यो अधिकार चाहिँ हामीले जन्माउनुपर्छ हृदयमा। परमेश्वर राजाले धन्यवाद होस्। आज परमेश्वरको पवित्र धर्मशास्त्र वचन हामी यहीँ राख्नेछौँ। अनि हाम्रो समय आज कमजोरी भएको कारण यो समय, यो बाँकी समय चाहिँ हाम्रो सञ्चालक हाम्रो यहाँको अगुवाईज्यूलाई दिँदै म बिदा चाहन्छु। सबैजनाले मेरो जय
मसीह।